नमस्कार, म किरण थापा, बागमती प्रदेश स्वास्थ्य मन्त्री। यो माघ 22 गते राष्ट्रिय क्यान्सर दिवसको अवसर पारेर देशैभरि एचपिभी भ्याक्सिन सुरु हुँदैछ। बागमती प्रदेशभित्र मात्रै 2,63,000 हाम्रो 10 वर्षदेखि 14 वर्षसम्मका छात्राहरूको लागि भ्याक्सिनको व्यवस्थापन हुँदैछ र त्यो भ्याक्सिन आज हरेक दिन नलगाउँदाखेरिको अवस्थामा हरेक दिन दिनको 4 जना हाम्रा महिला दिदीबहिनीहरूले पाठेघरको मुखको क्यान्सरबाट ज्यान गुमाइराख्नु भएको छ। यो एचपिभी भ्याक्सिन लगाइसकेपछि त्यो रोगबाट बच्न सकिन्छ। त्यसकारण पनि आज देशैभरि चाहिँ एचपिभी भ्याक्सिन सुरु हुँदैछ। बागमती प्रदेश सरकारले पनि हेटौडामा यसलाई बृहत रूपले चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गर्दैछ। 11 बजे हेटौडामै यो एचपिभी भ्याक्सिन लगाएर सुरु गर्दैछ भने सङ्घीय सरकार अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यूले जनस्वास्थ्य कार्यालय काठमाडौँको आयोजनामा काठमाडौँबाट चाहिँ सुरुवात गर्दै हुनुहुन्छ 11 बजे। त्यसकारण पनि म सम्पूर्ण चाहिँ आम नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा छोरी चेली र बहिनीहरू जो चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको हुनुहुन्छ, जो चाहिँ विद्यालयमा पढ्नुहुन्छ अथवा विद्यालय नपढ्नेहरूको लागि पनि नजिकै विद्यालयमा गएर एचपिभी भ्याक्सिन लगाउनको लागि म अनुरोध गर्न चाहन्छु।